Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 8 simple machine part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we will begin the discussion of today. Very first point, आजको लागि हामी new unit, unit 8 simple machine physics part अन्तर्गतको युनिटको डिस्कसनको लागि रहेका छौँ र आजको पहिलो पोइन्ट रहेको छ simple machine. The device which makes our work easier, faster and more convenient is called a simple machine. ती सबै डिभाइसहरू जसले हाम्रो कामलाई सजिलो, छिटो र कन्भिनियन्ट बनाउन सक्छ, ती सबै डिभाइसहरूलाई कलेक्टिभली सिम्पल मेसिन भनिन्छ। For example, scissor, knife, nut cracker, bottle opener, spoon, pulley, screw, etc. These machines use muscular energy to work. हामीले के थाहा पाउनुपर्छ भने सिम्पल मेसिन र अरू मेसिनको बिचको मेन डिफरेन्स भनेको अरू मेसिनमा एक्स्ट्रा इनर्जीको युज भएको हुन्छ, जस्तो इलेक्ट्रिक इनर्जी, त्यसै गरी अरू विभिन्न फर्मका केमिकल इनर्जीहरू युज भएको हुन्छ भने सिम्पल मेसिनको केसमा चाहिँ मस्कुलर इनर्जी अर्थात् मसलको इनर्जी मात्रै युज हुन्छ। मांसपेशीको बलद्वारा हामीले काम गर्दछौँ। जस्तो सिजरहरू, कैँची भयो, त्यसै गरी चक्कु, नट क्र्याकर भन्नाले हामीले सुपारीहरू काट्नको लागि, फुटाउनको लागि प्रयोग हुने, विभिन्न नटहरू काट्नको लागि, फुटाउनको लागि प्रयोग गरिने डिभाइस बुझ्न सक्छौँ। बोतल ओपनर जुन हामीले कोक, फ्यान्टाहरू लगायतका विभिन्न ड्रिङ्क्सहरूको बोतल ओपन गर्नको लागि युज गर्छौँ। चम्चा, त्यसै गरी विभिन्न पुल्लीहरू वाटर तान्ने पर्पोजको लागि। स्क्रु तपाईँहरूलाई थाहा छँदैछ, स्क्रु भनेको एक किसिमको काँटी नै हो, तर यसमा कोइलिङ अफ मेटालिक पार्ट गरिएको हुन्छ, वायर पार्टलाई कोइल गरिएको हुन्छ। These machines mainly muscular इनर्जीद्वारा अपरेट हुन्छन्। Such device give us an advantage by changing the amount, speed or direction of forces. र यी सबै डिभाइसहरूले कसरी काम गर्दछ त भन्दा सिम्पली यसले फोर्सको अमाउन्टलाई चेन्ज गर्न सक्छ, त्यसै गरी फोर्सको स्पिडमा चेन्जमेन्ट लिएर आउनको लागि फोर्सलाई युज गरिन्छ भने डिरेक्सन अफ फोर्स पनि चेन्ज गर्न सकिन्छ र सिम्पल मेसिनको थ्रुबाट यी सबै काम अर्थात् अमाउन्ट अफ फोर्स चेन्ज गर्न सकिन्छ, त्यसै गरी स्पिड घटबढ गराउन सकिन्छ भने डिरेक्सन अफ फोर्स पनि चेन्जमेन्ट गराउन सकिन्छ। Here is one representative figure to show different type of simple machine. विभिन्न टाइप अफ सिम्पल मेसिनलाई सो गर्ने रिप्रेजेन्टेटिभ फिगर यहाँ रहेको छ। Inclined plane, lever, pulley, wheel and axle, wedge, screw, यी केही सिम्पल मेसिनहरू हुन्। हामी यी सबैको बारेमा सर्टकटमा डिस्कस गर्ने नै छौँ। पोइन्ट नम्बर 2 रहेको छ terms related to simple machine. Simple मेसिनसँग सम्बन्धित केही टर्महरू अब हामी डिस्कस गर्दैछौँ। Effort is the first term. Effort, the force applied in the simple machine is called effort. कुनै पनि सिम्पल मेसिनमा बाहिरबाट लगाइएको फोर्स बललाई नै हामीले इफोर्ट भन्ने गर्दछौँ। It is denoted by E, यसलाई क्यापिटल ईले डिनोट गरिन्छ। Its SI unit is newton र यसको एसआई युनिट चाहिँ न्युटन एन हो। Load, the object which must be lifted by using the simple machine is called load. Simple मेसिनलाई प्रयोग गरेर हामीले उठाउनु पर्ने अथवा सार्नु पर्ने अथवा एउटा पोजिसनबाट अर्को पोजिसनमा लैजानु पर्ने जुनसुकै अब्जेक्टलाई पनि लोड भनिन्छ। It is denoted by L र यसलाई क्यापिटल एलले डिनोट गरिन्छ भने यसको पनि एसआई युनिट इफोर्टकै युनिट हुन्छ, that is newton. Effort distance, अर्को पोइन्ट रहेको छ effort distance. The distance between effort and fulcrum is called the effort distance. Effort र फल्क्रम बीचको डिस्ट्यान्सलाई इफोर्ट डिस्ट्यान्स भनिन्छ। It is also called effort arm, यसलाई इफोर्ट आर्म पनि भनिन्छ। र it is denoted by ED र यसलाई क्यापिटल ई र स्मल डीले डिनोट गर्ने गरिन्छ इडीको रूपमा भने its SI unit is meter. यो डिस्ट्यान्स हो, डिस्ट्यान्सको एसआई युनिट मिटर हुन्छ। Similarly, load distance. The distance between load and fulcrum is called the load distance. Simply लोडदेखि फल्क्रमसम्मको डिस्ट्यान्सलाई लोड डिस्ट्यान्स भनिन्छ। फल्क्रम एउटा फिक्स्ड सपोर्टिभ पोइन्ट हो। It is denoted by LD र लोड डिस्ट्यान्सलाई एलडीले डिनोट गरिन्छ भने it is also called load arm. त्यसै गरी लोड डिस्ट्यान्सलाई लोड आर्म पनि भन्ने गरिन्छ and the SI unit of load distance is also same as that of the effort distance, that is meter. Another term is mechanical advantage, MA. The ratio of load to the effort is called mechanical advantage. लोडलाई इफोर्टले divide गर्दा आउने भ्यालुलाई मेकानिकल एडभान्टेज भनिन्छ। सिम्पली त्यसरी बुझ्नु होला। The ratio of load to effort is mechanical advantage.
MA. It is denoted by MA, capital MA ले यसलाई डिनोट गरिन्छ। Mechanical advantage has no unit as it is the ratio of two forces. Mechanical advantage दुईवटा फोर्सको रेसियो भएको भएर यसको एसआई युनिट हुँदैन। Mathematically mechanical advantage is equals to load divided by effort र फर्मुलाको रूपमा मेकानिकल एडभान्टेज भनेको लोडलाई इफोर्टले डिभाइड गर्दा आउने भ्यालु हो। लोडको एसआई युनिट पनि न्युटन हो, इफोर्टको एसआई युनिट पनि न्युटन हो। न्युटन न्युटन क्यान्सल हुन्छ, जस कारणले गर्दा यसको एसआई युनिट हुँदैन। That is MA is equals to L by E. र हामीले यहाँ के पायौँ त? मेकानिकल एडभान्टेज भनेको लोड बाई इफोर्ट फर्मुलाको रूपमा एल बाई ई को रूपमा पाउँछौँ। One question is here, mechanical advantage of a simple machine is 4, what does it mean? कुनै पनि सिम्पल मेसिनको मेकानिकल एडभान्टेज 4 छ, त्यसको अर्थ के हो भनेको छ। सिम्पली तपाईँले यो रिलेसनलाई हेर्नु होला। यदि लोड 4 टाइम्स छ र इफोर्ट चाहिँ 4 टाइम्सले लेस छ, अर्थात् सिम्पली लोड 4L छ र इफोर्ट चाहिँ एल छ भने, अर्थात् लोडको ठ्याक्कै 4 टाइम्स कम छ भने त्यस्तो अवस्थामा चाहिँ 4L by L भनेको अब के हुने भयो त? 4 हुने भयो। So the mechanical advantage of a simple machine is 4, which means that the machine can lift a load which is 4 times heavier than the applied effort. भनेको 100 न्युटन फोर्स लगाएर 400 न्युटनको लोडलाई लिफ्ट गर्न सकिन्छ भने त्यस्तो खालको डिभाइसको लागि मेकानिकल एडभान्टेजको भ्यालु 4 हुन्छ। अर्थात् सिम्पली इफोर्ट भन्दा लोड 4 टाइम्सले ठुलो छ भने अथवा हेभियर छ भने त्यस्तो अवस्थामा मेकानिकल एडभान्टेज कुनै पनि सिम्पल मेसिनको लागि 4 हुन्छ। Another question, what are the factors affecting mechanical advantage? Mechanical एडभान्टेजलाई प्रभाव पार्ने कारक तत्त्वहरू अथवा फ्याक्टरहरू के के हुन् त? The factors affecting mechanical advantage are friction and gravity. Mechanical एडभान्टेजलाई असर पार्ने कारक तत्त्वहरूमा फ्रिक्सन जुन घर्षण हो भने कुनै सर्फेसमा घस्रिँदाखेरि कुनै अब्जेक्टको रबिङको कारणले जेनेरेट हुने फोर्स हो भने ग्राभिटी हामी सबैलाई थाहा छँदैछ, कुनै पनि प्लानेटमा त्यो प्लानेटको ग्राभिटीले पनि अब्जेक्टमा ठुलो असर पार्दछ। सो ग्राभिटी र फ्रिक्सनले मेनली मेकानिकल एडभान्टेजलाई असर पार्छ, किनभने मेकानिकल एडभान्टेज त फोर्सको रेसियो हो, फोर्सलाई फ्रिक्सन र ग्राभिटीले असर गर्छ। Another question, question number 3, why mechanical advantage is always smaller than velocity ratio? किन मेकानिकल एडभान्टेजको भ्यालु सधैँ भेलोसिटी रेसियोको भ्यालु भन्दा सानो हुन्छ भन्ने क्वेसन रहेको छ। तपाईँले सम्झिनुपर्ने मेकानिकल एडभान्टेज भनेको फोर्सको रेसियो हो, फोर्सलाई फ्रिक्सन र ग्राभिटीले असर गर्छ, तर भेलोसिटी रेसियो भनेको डिस्ट्यान्सको रेसियो हो, डिस्ट्यान्सलाई फ्रिक्सन र ग्राभिटीले असर गर्दैन। त्यसकारणले सधैँभरि मेकानिकल एडभान्टेजको भ्यालु भेलोसिटी रेसियोको भ्यालुभन्दा कम आउँछ। यदि आएन भने हामीले गरेको न्युमेरिकल प्रब्लम अथवा हामीलाई दिइएको क्वेसन रङ छ भनेर बुझ्नुपर्ने हुन्छ। The mechanical advantage is always smaller than velocity ratio because mechanical advantage is affected by friction and gravity while velocity ratio is not affected by that factors. मैले अघि जे भनेको छु त्यही कुरालाई यहाँ रिप्रेजेन्ट गरिएको छ। Now another term is velocity ratio. अर्को पोइन्ट रहेको छ velocity ratio VR. The ratio of the velocity of effort to the velocity of load is called the velocity ratio. म अझ तपाईलाई सहज हुने हिसाबले भन्छु, the ratio of effort distance to load distance is called velocity ratio. Simply effort distance लाई load distance ले डिभाइड गर्दा आउने भ्यालु नै velocity ratio हो। It is denoted by VR. यसलाई सर्टकटमा velocity को V र ratio को R ले VR ले डिनोट गरिन्छ। It has no unit since it is the ratio of two similar physical quantities, that is distance. यसको पनि कुनै एसआई युनिट हुँदैन किनभने यो पनि दुईवटा डिस्ट्यान्सको रेसियो हो र डिस्ट्यान्सको रेसियो भन्ने बित्तिकै दुईटैको युनिट मिटर मिटर हुन्छ। दुईटैको युनिट डिभाइडको रूपमा रहेको भएर मिटर मिटर क्यान्सल हुन्छ, जस कारणले गर्दा भेलोसिटी रेसियोको पनि कुनै एसआई युनिट हुँदैन। Mathematically velocity ratio is equals to effort distance divided by load distance, that is velocity ratio VR is equals to ED by LD. Velocity ratio is not affected by friction, so it is always greater than mechanical advantage. र यहाँ पनि तिनै कुरालाई मैले समेटेको छु। भेलोसिटी रेसियोलाई फ्रिक्सनले प्रभाव पार्दैन, त्यसकारणले सधैँभरि यो चाहिँ मेकानिकल एडभान्टेज भन्दा ठुलो हुन्छ। र तपाईँले सम्झिनुपर्ने के पनि हुन्छ भने भेलोसिटी रेसियोको भ्यालु मेकानिकल एडभान्टेजको भ्यालु भन्दा ठुलो आयो भने मात्रै हामीले सल्भ गर्ने कुनै पनि न्युमेरिकल प्रब्लममा इफिसियन्सी 100 भन्दा कम आउँछ। र हामीलाई यो थाहा हुनुपर्छ कुनै पनि सिम्पल मेसिनको इफिसियन्सी 100% भन्दा बढी हुँदैन। तर यदि मेकानिकल एडभान्टेजको भ्यालु चाहिँ भेलोसिटी रेसियोको भ्यालुभन्दा ठुलो आयो भने त्यस्तो अवस्थामा त इफिसियन्सी 100% भन्दा बढी हुनु पर्यो। संसारमा अहिलेसम्म त्यस्तो कुनै पनि सिम्पल मेसिन डिजाइन भएको छैन अथवा कुनै पनि मेसिनहरू डिजाइन भएको छैन जसको इफिसियन्सी 100% होस् अथवा इफिसियन्सी 100% भन्दा बढी होस्। किनभने इफिसियन्सी 100% गराउनको लागि फ्रिक्सन र ग्राभिटीको इफेक्टलाई जिरो बनाउनु पर्ने हुन्छ, which is almost impossible. अथवा सिम्पली कुनै पनि वेटलेस डिभाइस डिजाइन गर्नुपर्ने हुन्छ, that is also not possible. Now another term is input work. अब भने अर्को पोइन्ट रहेको छ input work. Work done by effort in a simple machine is called input work. कुनै पनि सिम्पल मेसिनमा इफोर्टको कारणले गरिने काम लाई नै हामी सिम्पली इनपुट वर्क भन्छौँ। म्याथमेटिकल्ली इनपुट वर्क भनेको अब के हो त भन्दा यही डेफिनेसनबाट इफोर्टले गर्ने काम भनेको इफोर्ट र इफोर्ट डिस्टेन्सलाई मल्टिप्लाई गर्दा आउने भ्यालु हो। So input work is equals to effort into effort distance, that is WI भनेको इनपुट वर्कको सर्टकट फर्म हो। WI work input अथवा इनपुट वर्क भन्न खोजेको इफोर्ट ई र इफोर्ट डिस्टेन्स ED हुने भयो। सिमिलरली आउटपुट वर्क भन्नाले work done by the machine when the effort is applied to it is called output work. र कुनै पनि सिम्पल मेसिनले इफोर्टको कारणले गर्दा गर्ने कामलाई चाहिँ आउटपुट वर्क भनिन्छ। तपाईँले कम्प्युटरमा इनपुट र आउटपुट भनेर पढ्नु नै भएको छ। इनपुट भन्नाले हामीले दिने इन्स्ट्रक्सन अथवा इन्फर्मेसन हो भने आउटपुट भनेको कम्प्युटरले प्रोसेस गरेर दिने फाइनल रिजल्ट हो। सो यहाँ पनि इनपुट भनेको इफोर्टको रूपमा रहन्छ भने आउटपुट भनेको इफोर्टको कारणबाट आएको रिजल्ट हो। सो म्याथमेटिकल्ली आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स हुने भयो एन्ड that is WO भनेको आउटपुट वर्क भयो, which is equals to L into LD. Another term is efficiency. अब भने हामी अर्को टर्मको बारेमा डिस्कसन गर्दैछौँ, that is efficiency. Prove that eta equals to MA by VR into 100% भन्ने क्वेसन तपाईँलाई इक्जाममा फ्रिक्वेन्टली सोध्ने क्वेसनमा पर्दछ। The ratio of output work to the input work expressed in percentage is called the efficiency of a machine. र इफिसियन्सी भनेको के हो त भने आउटपुट वर्कलाई इनपुट वर्कले डिभाइड गरेर आएको भ्यालुलाई 100ले मल्टिप्लाई गरेर पर्सेन्टेजमा राख्दा आउने भ्यालु। अर्थात् सिम्पली आउटपुट वर्कलाई इनपुट वर्कले डिभाइड गरेर पर्सेन्टेजमा एक्सप्रेस गरिएको रिजल्टलाई नै इफिसियन्सी भनिन्छ। It is denoted by Greek symbol eta र यसलाई ग्रिक सिम्बोल, ग्रिक लेटर इटाले डिनोट गरिन्छ। यो एनमा तल खुट्टा तानेको जस्तो देखिन्छ। म्याथमेटिकल्ली अब भने हामी फर्मुलाको रूपमा जाँदैछौँ। इफिसियन्सीको फर्मुला के हो त? डेफिनेसनबाट output work divided by input work into 100% हो। अर इटा, इफिसियन्सीलाई हामीले इटाले सिम्बोलाइज गऱ्यौँ भने आउटपुट वर्क अघि भर्खर डिस्कस गऱ्यौँ एल इन्टु एलडी अर्थात् load into load distance. Input work भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हो into 100% as it is छँदैछ। अर लेख्यौँ, इटालाई एज it is लेख्यौँ भने अब यो एल बाई ईलाई हामीले टुक्र्यायौँ, एल बाई ई एकातिर भयो। तपाईँलाई यो थाहा हुनुपर्छ कि म्याथमा तपाईँले पढ्नुभएको छ एलडी बाई इडीलाई हामी फर्मुलाको रूपमा चेन्ज गर्दैछौँ, किनभने एलडी बाई इडी भनेको त कुनै पनि फर्मुला होइन। यसलाई हामीले इडी बाई एलडी बनाउन सक्यौँ भने त्यस्तो अवस्थामा यो चाहिँ भिआरको रूपमा कन्भर्ट हुन्छ। यता एल बाई ई भनेको त हामी सबैलाई थाहा छँदैछ, यो त मेकानिकल एडभान्टेज अटोमेटिकल्ली भइहाल्यो। तर एलडी बाई इडी भन्ने कुनै खास फर्मुला नहुने भएको भएर यसलाई फर्मुलामा कन्भर्ट गर्नको लागि हामीले 1 बाई यो इडीको तल एलडीलाई लगिदिन्छौँ। Actually 1 by ED by LD गर्दाखेरि हुने पनि के हो त भन्दा त्यही नै हो जे माथि दिइएको छ, अर्थात् यो एलडी माथि जान्छ, यसले 1लाई मल्टिप्लाई गर्छ र 1 इन्टु एलडी भनेको एलडी नै हुन्छ, divided by ED into 100% as it is भइहाल्यो। अब हेरौँ त eta equals to L by E भनेको एमए मेकानिकल एडभान्टेज भयो, अनि इन्टु 1 भनेपछि 1ले मल्टिप्लाई गर्दा एमएमा कुनै चेन्ज भएन, divided by ED by LD भनेको भिआर हो, भेलोसिटी रेसियो, त्यसपछि into 100% as it is रह्यो, जुन हामीले डिराइभ गर्न खोजेको इफिसियन्सीको रिलेसन हो। न्युमेरिकलमा र डेरिभेसनमा पनि यो इम्पोर्टेन्ट रहेको छ, यसलाई याद गर्नुहोला। Now another question, question number 4. Friction should be reduced to increase the mechanical advantage of a machine. Why? कुनै पनि मेसिनको मेकानिकल एडभान्टेजको भ्यालु बढाउनको लागि फ्रिक्सन घटाउनुपर्छ किन भन्ने प्रश्न रहेको छ। Weight and friction are the two factors that affect mechanical advantage. ती दुई फ्याक्टरहरू वेट र फ्रिक्सनले मेकानिकल एडभान्टेजलाई असर पार्दछ, सिम्पली ग्राभिटी र फ्रिक्सनले असर पार्दछ। In a simple machine the friction causes wastage of energy and reduces its MA.
सिम्पल मेसिनको केसमा फ्रिक्सनको कारणले, घर्षणको कारणले केही इनर्जी चाहिँ लस भएर जान्छ, जसले गर्दा मेकानिकल एडभान्टेजको भ्यालु घट्छ। So friction should be reduced to increase the mechanical advantage of a machine. यही कारणले गर्दा यदि कुनै पनि मेसिनको मेकानिकल एडभान्टेज बढाउनु छ भने फ्रिक्सनलाई घटाउनुपर्छ। Similarly, another question is also similar one. अर्को क्वेसन रहेको छ फ्रिक्सनसँग नै related. Friction should be reduced to increase the efficiency of a machine, why? कुनै पनि सिम्पल मेसिनको इफिसियन्सी बढाउनको लागि फ्रिक्सन घटाउनुपर्छ किन भन्ने प्रश्न रहेको छ। Frictional force converts the applied energy in the simple machine into other form of energy like heat. Frictional फोर्सको कारणले, घर्षण बलको कारणले अथवा कुनै पनि सर्फेसमा कुनै पनि अब्जेक्ट घिस्रिँदाखेरि त्यस्तो अवस्थामा केही इनर्जी चाहिँ हिटको रूपमा लिबरेट आउट हुन्छ र लस हुन्छ। The efficiency of a machine decreases as the frictional force increases. र कुनै पनि सिम्पल मेसिनको इफिसियन्सी फ्रिक्सनल फोर्स बढ्दै गइरह्यो भने घट्दै घट्दै जान्छ। Friction should be reduced to increase the efficiency of a machine. यही कारणले गर्दा यदि हामीले इफिसियन्सी बढाउने हो भने कुनै पनि सिम्पल मेसिनको, त्यस्तो अवस्थामा चाहिँ हामीले फ्रिक्सनलाई कम गराउनु पर्ने हुन्छ। Another term is point number 3, real or practical machine. अब भने वास्तविक अथवा हाम्रो दैनिक जीवनमा प्रयोग हुने मेसिनको बारेमा डिस्कसन गर्दैछौँ। That is real or practical machine. The machine which is used in our daily life is called a real or practical machine. हाम्रो दैनिक जीवनमा प्रयोग हुने मेसिन, हामीले युज गरिरहेका मेसिनहरूलाई वास्तविक अथवा प्र्याक्टिकल प्रायोगिक मेसिनको रूपमा, उपकरण यन्त्रको रूपमा हामीले लिन सक्छौँ। A real simple machine is never 100% efficient because of the following reason. कुनै पनि वास्तविक सिम्पल मेसिन 100% इफिसियन्ट हुँदैन। यसको पछाडि तल दिएका मुख्य कारणहरू जिम्मेवार छन्। Very first, friction affects the efficiency of a simple machine. घर्षणको कारणले कुनै पनि सिम्पल मेसिनको इफिसियन्सीमा प्रभाव पर्दछ। No machine is weightless and weight affect its efficiency. संसारमा अहिलेसम्म कुनै पनि त्यस्तो मेसिन बनाउन सकिएको छैन जसको जिरो वेट होस् र वेट नभएको मेसिन नबनाइएको अथवा नबनेको कारणले गर्दा, वेटको कारणले गर्दा इफिसियन्सीमा असर पर्दछ। Another is ideal or perfect simple machine. अर्को टर्म रहेको छ आइडियल सिम्पल मेसिन अथवा perfect simple machine. In the case of an ideal simple machine, input work is equals to output work, so an ideal simple machine has 100% efficiency. कुनै पनि सिम्पल मेसिन जसमा इनपुट वर्क र आउटपुट वर्क बराबर हुन्छ, अर्थात् कुनै पनि वेस्टेज अफ इनर्जी हुँदैन, त्यस्तो सिम्पल मेसिनलाई नै आइडियल सिम्पल मेसिन भनिन्छ अथवा पर्फेक्ट सिम्पल मेसिन भनिन्छ। A hypothetical frictionless machine in which total input work is converted into output work without wastage of energy is called an ideal or a perfect simple machine. एउटा काल्पनिक घर्षण बलद्वारा कुनै असर नपर्ने खालको सिम्पल मेसिन अथवा मेसिन जुन 100% इनपुट वर्कलाई आउटपुट वर्कमा कन्भर्ट गर्न सक्छ कुनै पनि इनर्जी वेस्टेज नगराइकन, त्यस्तो मेसिनलाई हामीले आइडियल अथवा पर्फेक्ट सिम्पल मेसिन भन्ने गर्छौँ। तर यो एउटा काल्पनिक हो, कल्पना मात्रै गरिएको हो, यसको रियल कन्स्ट्रक्सन अहिलेसम्म सम्भव भएको छैन। Question number 6, another question रहेको छ, an ideal simple machine is a hypothetical concept, why? एउटा आइडियल सिम्पल मेसिन चाहिँ काल्पनिक अवधारणा मात्रै हो किन भन्ने प्रश्न रहेको छ। No machine can be weightless and frictionless. संसारमा कुनै पनि मेसिन बिना तौलको र फ्रिक्सनले असर नपार्ने खालको अहिलेसम्म बनाउन सकिएको छैन। And total input work cannot be converted into output work without some wastage of energy. र अर्को हामीले सम्झनु पर्ने कुरा, पुरै इनपुट वर्कलाई आउटपुट वर्कमा इनर्जी वेस्ट नगरिकन कन्भर्ट गर्न सकिँदैन। So an ideal simple machine is only a hypothetical concept. यही कारणले गर्दा नै आइडियल सिम्पल मेसिन एउटा काल्पनिक योजना, काल्पनिक सोच मात्रै हो। Now another term is types of simple machine. अब भने हामी सिम्पल मेसिनको प्रकारको बारेमा डिस्कसन गर्दैछौँ र मैले साइडमा एउटा रिप्रेजेन्टेटिभ फिगर पनि राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। लेभरमा एकातिर लोड, अर्कोतिर इफोर्ट अथवा फोर्स रहेको हुन्छ र कहीँ कतै फलक्रम रहेको हुन्छ। फलक्रम भनेको एउटा रिजिड सपोर्ट हो र यो फलक्रमलाई सपोर्ट अथवा बेस मानेर यो रिजिड बार लेभर चाहिँ रोटेट हुन सक्छ। फलक्रमको पोजिसन लोड र फोर्सको अथवा इफोर्टको बिचमै हुनुपर्छ भन्ने छैन, यो जहाँसुकै हुन सक्छ। फलक्रमको पोजिसनको बेसिसमा चाहिँ लेभरलाई विभिन्न टाइपमा क्याटेगोराइज गरिएको हुन्छ। अनदर सिम्पल मेसिन रहेको छ पुल्ली। तपाईँहरूले देख्नुभएको होला, इनारबाट पानी तान्नको लागि यसलाई प्रयोग गरिन्छ। व्हिल एन्ड एक्सेल, यो चाहिँ दुईवटा सर्कुलर डिस्क भएको चाहिँ एउटा सिम्पल मेसिन हो। यो बाहिरकोलाई व्हिल, ठुलो सर्कुलर डिस्कलाई व्हिल र सानोलाई चाहिँ एक्सल भनिन्छ। इन्क्लाइन प्लेन, स्ल्यान्टेड सर्फेस हो, यो छड्के सतह हो।
जुन चाहिँ जनरली अर्थको सर्फेससँग 45 डिग्री जतिको एङ्गल बनाएर मुभ भएको हामीले पाउँछौँ भने अर्को रहेको छ वेज, धारिलो अब्जेक्टहरू, पन्चरोहरू, नाइफहरू यस अन्तर्गत पर्छ। स्क्र्यू, किलाकाँटीहरू बेसिकल्ली यस अन्तर्गत पर्दछ। So the major types of simple machine are lever, pulley, wheel and axle, inclined plane, wedge and screw. Another point रहेको छ लेभर, उत्तोलक। Lever is a rigid bar which can turn through a fixed point called fulcrum. कुनै पनि फिक्स्ड पोइन्टमा सपोर्ट लिएर 360 डिग्रीमै रोटेट हुन सक्ने त्यस्तो खालको एउटा रिजिड ठोस बारलाई नै हामीले लेभर भन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फलक्रम हो। फलक्रम चाहिँ यहाँनिर चाहिँ लोड र इफोर्टको बिचमा रहेको छ र फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भनिन्छ भने फलक्रमदेखि लोडसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भनिन्छ। यति डिस्टेन्स लोड डिस्टेन्स हो भने यो फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्स इफोर्ट डिस्टेन्स हो। र यो रिजिड बार जुन यो बार छ, यो बार लाइक स्ट्रक्चर, यसलाई हामीले लेभर भन्छौँ। टाइप्स अफ लेभर। अब भने हामी लेभरको प्रकारको बारेमा डिस्कसन गर्दैछौँ। Levers are classified into three types on the basis of position of fulcrum, load and effort. Fulcrum, load र इफोर्ट कहाँ छ भन्ने बेसिसमा लिभरलाई मेनली तीनवटा मेजर टाइपमा क्याटेगोराइज गरिएको छ। नझुकिनु होला, एलआइभिआर लिभर भनेको कलेजो हुन्छ भने एलइभिआर लेभर भनेको उत्तोलक हुन्छ, सिम्पल मेसिन हुन्छ। First class lever, second class lever र थर्ड क्लास लेभर भनिएको छ। यसमा सिम्पली तपाईँले एफएलई फ्ली भनेर सम्झिनु होला। फर्स्ट क्लास लेभरमा एफ भनेको फलक्रम बिचमा, सेकेन्ड क्लास लेभरमा एल भनेको लोड बिचमा र थर्ड क्लास लेभरमा ई भनेको इफोर्ट बिचमा हुन्छ। त्यही भएर एफएलई भनेर फ्ली भनेर सम्झिनु होला। Now first class lever. अब भने हामी फर्स्ट क्लास लेभरको बारेमा डिस्कसन गर्दैछौँ। The lever in which the fulcrum lies between load and effort is called the first class lever. त्यो लेभर जहाँ फलक्रम चाहिँ लोड र इफोर्टको बिचमा रहन्छ त्यसलाई हामी फर्स्ट क्लास लेभर भन्ने गर्छौँ। अर्थात् लोड एकातिर इन्डमा, इफोर्ट अर्कोतिर इन्डमा र फलक्रम बिचमा हुन्छ भने that is first class lever. अघि मैले सो गरेको पेज 11 मा सो गरेको फिगर फर्स्ट क्लास लेभरको रहेको थियो। For example, beam balance, scissor, ढिकी, crowbar, etc are the examples of first class lever. Another one is second class lever. अर्को पोइन्ट रहेको छ second class lever. The lever in which load lies in between the fulcrum and effort is called the second class lever. अब मैले थोरै जम्प गर्छु किनभने विद्यार्थी भाइ बहिनीहरू हामीले यो क्लास 8 मा पढेको टर्म क्लास 9 मा पनि कहिलेकाहीँ सोधिरहेको भएर मैले यसलाई इन्क्लुड गरेको हो। सेकेन्ड क्लास लेभर त्यस्तो लेभर हो जसमा फलक्रम र इफोर्ट दुई साइडतिर रहन्छ भने बिचमा चाहिँ लोड रहन्छ। For example nut cracker, lemon squeezer कागती निचर्नको लागि प्रयोग गरिन्छ। वान व्हील ब्यारो जुन चाहिँ केही इँटाहरू त्यसै गरी ढुङ्गा बालुवाहरू लोड गरेर गुडाएर लानको लागि एउटा पाङ्रा भएको चाहिँ डिभाइस हो यो। Another one is third class lever. अर्को टाइप रहेको छ third class lever. The lever in which effort lies between the fulcrum and load is called the third class lever. Effort बिचमा एकातिर फलक्रम र अर्कोतिर इन्डमा लोड रहेको सिम्पल मेसिन लेभरलाई हामी थर्ड क्लास लेभर भन्छौँ। फर इक्जाम्पल फाइटङ, चिम्टा, त्यसै गरी shovel and hammers are the examples of third class lever. Now working principle of simple machine. तपाईहरुले वर्किङ प्रिन्सिपल पनि क्लास 8 मा पढिसक्नु भएको छ। More effort is required if the effort distance is less, and if the load distance is less, we need less effort to lift the load. तपाईलाई यो पोइन्टले भन्न खोजेको के हो भने हामीले धेरै बल लगाउनु पर्ने हुन्छ यदि इफोर्ट डिस्टेन्स कम छ भने, र यदि लोड डिस्टेन्स कम छ भने चाहिँ हामीले थोरै इफोर्ट लगाए पनि हुन्छ कुनै पनि अब्जेक्टलाई लोड गर्नको लागि। In equilibrium condition, all the simple machine works on the principle mentioned below. त्यसो भए सिम्पल मेसिनले काम गर्ने सिद्धान्त के हो त? The main principle of simple machine is effort into effort distance is equals to load into load distance. External factor लाई हामीले जिरो कन्सिडर गर्ने हो भने इफोर्ट र इफोर्ट डिस्टेन्सलाई मल्टिप्लाई गर्दा आउने भ्यालु लोड र लोड डिस्टेन्सलाई मल्टिप्लाई गर्दा आउने भ्यालुसँग इक्वल हुन्छ भन्ने प्रिन्सिपलमा सिम्पल मेसिनले काम गर्दछ। That is E into ED is equals to L into LD. Now pulley. अब भने क्लास 9 को लागि इम्पोर्टेन्ट टर्म पुल्लीको बारेमा हामी डिस्कसन गर्दैछौँ। पुल्ली जसलाई हामी घिर्नी भन्ने गर्छौँ नेपालीमा। Pulley consist of a grooved disc with a rod passing through its center to facilitate free rotation of the disc. A thread or cable over the groove is used to rotate the disc.
तपाईले के बुझ्नुपर्ने हुन्छ भने एउटा सर्कुलर डिस्क हुन्छ, यसमा खाल्डा परेको हुन्छ, यो फिगरमा हामीले त्यति अब्जर्भ गर्न त सक्दैनौँ, र जसमा डोरी अथवा रोप फिट भएको हुन्छ। त्यसै गरी यो सर्कुलर डिस्कलाई एउटा सपोर्टिभ स्ट्रक्चर, मेटलको स्ट्रक्चरले चाहिँ सपोर्ट गरेको हुन्छ अथवा कुनै पनि सपोर्टिभ स्ट्रक्चरले सपोर्ट गरेको हुन्छ। तर यो डिस्क रोटेट गर्न सक्छ। यदि यसले पोजिसन चेन्ज गरेर डोरीसँगै जान सक्छ भने that is single movable pulley. हेर्नुहोस् त यहाँ डोरी सँगसँगै पुल्ली मुभ भएको छ, तर पोजिसन चेन्ज गरेर जान सक्दैन, कुनै एउटा सपोर्टमा चाहिँ सपोर्ट लिएर बस्छ भने that is single fixed pulley. र अर्को टाइप चाहिँ ब्लक एन्ड ट्याकल सिस्टम हो, जुनमा चाहिँ फिक्स्ड पुल्ली र मुभेबल पुल्ली दुइटैको कम्बिनेसन हुन्छ। एउटा पुल्ली फिक्स्ड हुन्छ पोजिसनमा भने अर्को मुभेबल हुन्छ, तलमाथि गर्न सक्छ। सो यसलाई हामी मिक्स्ड पुल्ली सिस्टम पनि भन्ने गर्छौँ ब्लक एन्ड ट्याकल सिस्टमलाई। The metallic or wooden circular disc having a groove along its rim and capable of rotating about an axis passing through its center is called pulley. त्यसो भए पुल्ली एउटा यस्तो मेटालिक अथवा वुडन सर्कुलर डिस्कले बनेको र खाडल जस्तो स्ट्रक्चर, ग्रुप जस्तो स्ट्रक्चर भएको, जसको रिम भनेको साइडमा यो बाहिरको पेरिफेरीमा जुन चाहिँ रोटेट गर्न सक्छ, घुम्न सक्छ एक्सिसमा र सेन्टरबाट पास हुन्छ भने that is called pulley. त्यसैलाई हामी पुल्ली भन्ने गर्छौँ। Pulleys are an age-old simple machine and still of wide use in daily life. Pulley निकै पुरानो समयदेखि प्रचलनमा रहेको सिम्पल मेसिन हो र अहिले पनि त्यति नै प्रचलनमा रहेको छ। A common traditional use of pulleys is to lift bucket of water from the well. र प्राचीन रूपमा यसको प्रयोग के को लागि गरेको थियो भने इनारबाट पानी तान्नको लागि प्रयोग गरिन्थ्यो, बाल्टीमा पानी तान्नको लागि। Nowadays several electrical devices, vehicles, cranes, etc. are installed use pulleys. र पछिल्लो समयमा विभिन्न किसिमका विद्युतीय सामग्रीहरू, गाडीहरू, त्यसै गरी क्रेनहरूलाई पुल्ली सिस्टम सहित फिट गरेको हुन्छ। टाइप्स अफ पुल्लिज, पुल्लीका प्रकारहरूको बारेमा अब हामी डिस्कस गर्दैछौँ। There are mainly three types of pulley. तीनवटा मेजर टाइप रहेका छन् र यो भिडियोमा भने हामी दुईवटा टाइपको मात्र डिस्कस गर्नेछौँ, बाँकी बसेको एउटा टाइपको डिस्कसन अर्को भिडियोमा गर्नेछौँ। Single fixed pulley. Single fixed pulley पहिलो टाइप रहेको छ। A pulley that doesn't move up and down with load is called a single fixed pulley. मैले अघि भर्खर पनि फिगर सो गरेँ। सिङ्गल फिक्स्ड पुल्ली त्यस्तो पुल्ली हो जसमा लोड सँगसँगै पुल्ली तलमाथि गर्दैन, पुल्लीको पोजिसन फिक्स्ड हुन्छ, लोड मात्रै अप एन्ड डाउन गराइन्छ रोपको थ्रुबाट भने that is single fixed pulley. It does not multiply the effort. यसले फोर्सलाई मल्टिप्लाई गर्दैन, but it is widely used because it changes the direction of effort applied to make our work easier. तर यसलाई किन प्रयोग गरिन्छ भने यसले हामीले अप्लाई गर्ने फोर्सको डिरेक्सनलाई चेन्ज गरेर हामीले तलतिर फोर्स अप्लाई गर्यौँ भने अब्जेक्टलाई माथितिर लिफ्ट गरिदिनको लागि यसले मद्दत गर्दछ। अर्थात् फोर्सको डिरेक्सन चेन्ज गर्न सक्ने भएको भएर इभन यसले इफोर्टलाई मल्टिप्लाई नगरे पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ। Another is single movable pulley. अर्को टाइप रहेको छ single movable pulley. A pulley that moves up and down with load is called a single movable pulley. एउटा त्यस्तो पुल्ली जुन लोड सँगसँगै तलमाथि गर्न सक्छ जसलाई हामी सिङ्गल मुभेबल पुल्ली भन्छौँ। A single movable pulley is used to multiply force in modern elevators, weight lifting machines, etc. पछिल्लो जेनेरेसनमा मोडर्न इलिभेटर्सहरू जुन हामीले बुझेको हस्पिटलहरूमा, सपिङ सेन्टरहरूमा युज हुने इलिभेटर्सहरू, त्यसै गरी वेट लिफ्ट गर्ने मेसिनहरूमा सिङ्गल मुभेबल पुलीलाई प्रयोग गरिएको हुन्छ, जस कारणले थोरै बल लगाएर पनि सजिलैसँग कुनै पनि अब्जेक्टलाई, कुनै पनि पर्सनलाई तलबाट माथि गराउन सजिलो हुन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of Unit 8 Simple Machine. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 8 Simple Machine Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Very first point, हामी टाइप्स अफ पुल्लीको डिस्कसन गरिरहेका थियौँ र यस अगाडिको भिडियोमा दुईवटा टाइपको डिस्कसन सकाइसकेका थियौँ। आजको लागि भने पहिलो टाइप अर्थात् थर्ड टाइप रहेको छ ब्लक एन्ड ट्याकल सिस्टम, जसलाई हामी मिक्स्ड पुल्ली पनि भन्ने गर्छौँ। A combination of pulleys is called block. पुल्लीको कम्बिनेसनलाई हामीले ब्लक भन्ने गर्छौँ।
The arrangement of pair of block consisting of one or more pulleys is called a block and tackle system. र यदि हामीले एक भन्दा बढी अथवा एउटा मात्रै ब्लकको चाहिँ अरेन्जमेन्ट पाउँछौँ पेयर फर्ममा भने त्यसैलाई नै ब्लक एन्ड ट्याकल सिस्टम भनिन्छ। पुल्ली सिस्टम जसमा एउटा भन्दा बढी अथवा एउटा मात्रै ब्लक रहेको छ र पेयर फर्ममा रहेको छ अरेन्जमेन्ट भने त्यो चाहिँ ब्लक एन्ड ट्याकल सिस्टम हुन्छ। It can multiply force as well as change the direction of force. यसले फोर्सलाई पनि बढाउन मद्दत गर्छ, साथसाथै डिरेक्सन अफ फोर्सलाई पनि चेन्ज गर्न सक्छ। यहाँ फिगर रहेको छ, यो ब्लक एन्ड ट्याकल सिस्टमको एउटा रिप्रेजेन्टेटिभ फिगर हो। यहाँ हामीले देख्न सक्छौँ 1 2 3 4 चारवटा पुल्ली युज भएको छ, त्यसकारणले यसको भेलोसिटी रेसियोको भ्यालु पनि 4 नै हुन्छ भने एकातिर हामीले पाउन सक्छौँ यहाँ इफोर्ट लगाइएको छ भने अर्कोतिर लोड रहेको छ र हामीले सजिलैसँग यसरी चारवटा पुल्ली सिस्टम युज गरेर रोपहरू युज गरेर चाहिँ फिक्स्ड पुल्लीको ब्लक र मुभेबल पुल्लीको ब्लक युज गरेर हामीले ब्लक एन्ड ट्याकल सिस्टम बनाउन सक्छौँ। र यो ब्लक एन्ड ट्याकल सिस्टमको एउटा इक्जाम्पल रहेको थियो जसमा भेलोसिटी रेसियोको भ्यालु चाहिँ 4 रहेको हुन्छ। सम्झिनु होला, ब्लक एन्ड ट्याकल सिस्टममा सिम्पली जतिवटा पुल्ली छ त्यति नै भेलोसिटी रेसियोको रूपमा रहन्छ। Now one question, एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। Block and tackle system is usually used to lift or pull heavy loads in the easiest way. Why? Block and tackle सिस्टमलाई सामान्यतया कुनै पनि अब्जेक्टलाई उठाउनको लागि अथवा लिफ्ट गर्नको लागि, तान्नको लागि, हेभी लोडलाई तान्नको लागि सजिलैसँग प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। Block and tackle changes the direction and multiply forces at the same time. The fixed block changes the direction and the movable block magnifies the force, so a block and tackle system is usually used to lift or pull heavy loads in the easiest way. हामीलाई यो थाहा छ ब्लक एन्ड ट्याकल सिस्टम भनेको मिक्स्ड पुल्ली सिस्टम हो। यसमा सिङ्गल फिक्स्ड पुल्ली जस्तो फिक्स्ड पुल्ली पनि हुन्छ र मुभेबल पुल्ली पनि हुन्छ। र हामीलाई यो पनि थाहा छ फिक्स्ड पुल्लीले डिरेक्सनलाई मात्रै चेन्ज गर्न सक्छ भने मुभेबल पुल्लीले चाहिँ फोर्सलाई म्याग्निफाई गर्न सक्छ, बढाउन सक्छ। सो यो दुईवटैको कम्बिनेसन भएको कारणले एकै समयमा यसले फोर्सको डिरेक्सन पनि चेन्ज गराउन सक्छ र फोर्सलाई मल्टिप्लाई गर्न पनि सक्छ, जसले गर्दा थोरै इफोर्ट लगाएर सजिलैसँग हेभी लोडलाई लिफ्ट गर्न सकिन्छ। बेसिकल्ली यो सिस्टम चाहिँ क्रेनहरूमा बढी प्रयोगमा रहन्छ, किनभने क्रेनहरूले हेभी लोडहरूलाई पनि मसिनो तार र पुली सिस्टमको थ्रुबाट सजिलैसँग लिफ्ट गर्न सक्छ। रिमेम्बर, अब सम्झाउनु पर्ने केही पोइन्टहरू रहेका छन्। The velocity ratio of block and tackle system is equals to the number of rope segments to support the load, which is equals to number of the pulley. अर्थात् जतिवटा पुल्ली सिस्टम रहेको छ कुनै पनि ब्लक एन्ड ट्याकल सिस्टमको लागि त्यो नै भेलोसिटी रेसियोको भ्यालु हुन्छ। यदि पुल्ली 3वटा छ भने भेलोसिटी रेसियो 3, पुल्ली 4वटा छ भने भेलोसिटी रेसियो 4 हुन्छ। For the block and tackle system with two pulleys in the block and one pulley in the tackle, velocity ratio is equals to number of pulleys, that is 3. यदि ब्लक एन्ड ट्याकल सिस्टममा दुईवटा पुल्ली ब्लकमा रहेको छ र एउटा पुल्ली ट्याकलमा रहेको छ भने त्यसको velocity ratio 2 + 1 total 3 हुन जान्छ, किनभने नम्बर अफ पुल्लिज त 3 नै हो। The velocity ratio of single movable pulley is equals to number of rope segments to support the load. त्यसै गरी सिङ्गल मुभेबल पुल्लीको केसमा जतिवटा डोरीको टुक्रा रहेको हुन्छ, सेगमेन्ट रहेको हुन्छ, त्यति नै भेलोसिटी रेसियो रहेको हुन्छ जसले लोडलाई सपोर्ट गरिरहेको हुन्छ। र सिङ्गल मुभेबल पुल्लीको केसमा भेलोसिटी रेसियोको भ्यालु 2 हुन्छ। A simple machine having mechanical advantage greater than 1 multiplies the force. यदि कुनै पनि सिम्पल मेसिनको मेकानिकल एडभान्टेजको भ्यालु 1 भन्दा ठुलो छ भने त्यसले फोर्सलाई मल्टिप्लाई गर्न सक्छ। Another term, wheel and axle. अब भने हामी अर्को टर्मको बारेमा डिस्कसन गर्दैछौँ, that is wheel and axle. अर्को सिम्पल मेसिन हामी डिस्कस गर्दैछौँ। हामीले यस अगाडि दुईवटा टाइपको बारेमा डिस्कसन सकायौँ, एउटा रहेको थियो लेभर, अर्को रहेको थियो पुल्ली। अब भने wheel and axle. A system of two coaxial cylinders of different diameters which rotate together is called wheel and axle. Wheel and axle एउटा यस्तो सिस्टम हो जहाँ दुईवटा फरक फरक डायमिटर भएका सर्कुलर डिस्क अथवा सिलिन्डर रहेका हुन्छन्। एउटाको डायमिटर ठुलो हुन्छ भने अर्कोको डायमिटर सानो हुन्छ। ठुलो डायमिटर भएको सर्फेसलाई हामी व्हील भन्छौँ भने सानो डायमिटर भएकोलाई एक्सल भन्छौँ। यिनीहरू दुईवटा सँगसँगै रोटेट हुन्छ। कोएक्सियल भनेको एउटै एक्सिसमा सपोर्ट लिएर रोटेट हुन्छ। हामीले यहाँ देख्न सक्छौँ यो एक्सिस हो, एउटै एक्सिसमा सपोर्ट लिएर दुईटा सँगसँगै रोटेट हुन सक्छ। र व्हीलमा लाग्ने इफोर्ट हो भने एक्सलमा चाहिँ हामीले लोडलाई राखेको हुन्छौँ र व्हीलदेखि सिम्पली हामीले इफोर्टसम्मको डिस्टेन्स भनेको इफोर्ट डिस्टेन्स हुन्छ, अर्थात् व्हिलको जुन यो सर्कमफेरेन्स छ त्यसलाई हामीले इफोर्ट डिस्टेन्सको रूपमा लिन सक्छौँ भने एक्सलदेखि लोडसम्मको डिस्टेन्स लोड डिस्टेन्स हुन जान्छ। The larger diameter cylinder is called a wheel and the smaller diameter cylinder is called an axle. बाहिरको ठुलो डायमिटर भएको यो डायमिटर चाहिँ ठुलो भएको सर्कुलर फर्म अथवा सिलिन्ड्रिकल फर्मलाई चाहिँ हामी व्हिल भन्छौँ भने भित्रको सानो डायमिटर भएको सर्कुलर अथवा सिलिन्ड्रिकल फर्म चाहिँ एक्सल हो। There is frequent use of wheel and axle in our daily life. Wheel and axle हाम्रो दैनिक जीवनमा विभिन्न प्रयोजनमा युज हुन्छ। फर इक्जाम्पल डोर नब ढोकाका चुकुलहरूमा, ट्याप नब धाराहरूमा, त्यसै गरी स्क्रु ड्राइभरहरूमा पनि wheel and axle system use भएको हुन्छ। Wheel and axle cannot increase both the force and the speed at the same time. It can work either like a force or a speed multiplier. Wheel and axle चाहिँ एकै पटकमा फोर्स र स्पिडलाई मल्टिप्लाई गर्न सक्दैन, इन्क्रिज गर्न सक्दैन। यसले कि फोर्सलाई बढाउन सक्छ कि स्पिडलाई बढाउन सक्छ, दुवैलाई एकैचोटि मल्टिप्लाई गर्न चाहिँ सक्दैन। Some questions are here. अब चाहिँ केही इम्पोर्टेन्ट क्वेसन आन्सर सहित मैले राखेको छु। Very first is the truck steering wheel is larger than a car steering wheel. Why? पहिलो क्वेसन रहेको छ यो पेजको पहिलो question, actually question number 2। ट्रकको स्टियरिङ व्हील अर्थात् अगाडि जुन एसेलरेटरको रूपमा काम गरिरहेको हुन्छ त्यो स्टियरिङ व्हील ठुलो बनाइएको हुन्छ भने कारको सानो हुन्छ, किन भन्ने क्वेसन रहेको छ। A larger diameter steering wheel in trucks multiplies force by more amount than a smaller diameter steering wheel in cars. यदि स्टियरिङ व्हील ठुलो बनाइयो भने त्यसले फोर्सलाई धेरै मल्टिप्लाई गरिदिन सक्छ, त्यस कारणले ट्रकहरूको केसमा ठुलो स्टियरिङ व्हील बनाइएको हुन्छ भने steering wheel of car चाहिँ सानो बनाइएको हुन्छ। This makes it easy to control the movement of the front wheels of a heavily loaded truck through the steering linkage. यो गरियो भने यदि स्टियरिङ व्हील ठुलो बनाइयो भने ट्रकको अगाडिको पाङ्ग्रालाई सजिलैसँग कन्ट्रोलमा राख्न सकिन्छ स्टियरिङ लिङ्केजको थ्रुबाट र हेभिली लोड गरेका ट्रकहरू पनि सजिलैसँग गुडाउन सकिन्छ। So the truck steering wheel is larger than a car steering wheel. यही कारणले गर्दा ट्रकको स्टियरिङ व्हीललाई ठुलो र कारको स्टियरिङ व्हीललाई सानो बनाइएको हुन्छ। Another one is question number 3. Wheel and axle cannot increase both the force and speed at the same time. Why? Wheel and axle ले एकै पटकमा फोर्स र स्पिड दुवैलाई बढाउन सक्दैन किन भन्ने प्रश्न रहेको छ। A wheel and axle multiplies force when the force applied is on its wheel. जब हामीले व्हील एन्ड एक्सलको व्हील पार्टमा फोर्स अप्लाई गर्छौँ त्यसले फोर्सलाई मल्टिप्लाई गर्नलाई मद्दत गर्छ। On the other hand, तर अर्कोतर्फ if the force is applied on the axle, यदि एक्सलमा फोर्स लगाइयो भने of a wheel and axle, then it increases the speed of work. त्यस कारणले यदि हामीले व्हीलमा फोर्स अप्लाई गर्यौँ भने फोर्स मल्टिप्लाई हुन्छ, एक्सलमा फोर्स अप्लाई गर्यौँ भने स्पिड इन्क्रिज हुन्छ। So wheel and axle can not increase both the force and speed at the same time. यही कारणले गर्दा व्हील एन्ड एक्सलले एकै पटकमा फोर्स र स्पिड दुवैलाई मल्टिप्लाई गर्न सक्दैन, इन्क्रिज गर्न सक्दैन, किनभने हामीले एकै पटकमा व्हील र एक्सल दुवैमा फोर्स लगाउन सक्दैनौँ। व्हीलमा फोर्स लगाउने बित्तिकै अटोमेटिकल्ली एक्सल पनि मुभ हुन्छ। त्यस कारणले व्हील एन्ड एक्सलमा एकै पटकमा दुवै ठाउँमा फोर्स लगाउन नसकिने हुँदा हामीले एकै पटकमा फोर्स र स्पिड दुवैलाई मल्टिप्लाई गर्न भने सक्दैनौँ। Another question, question number 4, wheel and axle is considered a continuous lever. Why? Wheel and एक्सललाई निरन्तर उत्तोलक भनिन्छ किन भन्ने प्रश्न हो, अर्थात् कन्टिन्युसली लेबरको जस्तो काम गर्न सक्छ किन भन्ने प्रश्न रहेको छ। Wheel and axle is considered as a continuous lever because it has load, effort and fulcrum, and the location of effort and load changes continuously on the rim of the wheel and axle when the machine is in use. कुनै पनि मेसिन प्रयोगमा रहँदै गर्दाखेरि व्हील एन्ड एक्सलको केसमा यसले लेबरको जस्तै नेचर सो गर्छ, निरन्तर रूपमा काम गर्ने नेचर, जसमा लोड, इफोर्ट, फल्क्रम हुन्छ। त्यसै गरी इफोर्टको लोकेसन र लोडको लोकेसन बारम्बार चेन्ज भइरहन्छ व्हील एन्ड एक्सलको रिम रिजनमा, आउटरमोस्ट रिजनमा, जस कारणले गर्दाखेरि व्हील एन्ड एक्सलले चाहिँ निरन्तर रूपमा लेबर जस्तै गरी काम गर्न सक्छ र लेबरको जस्तै बिहेभियर सो गर्न सक्छ। त्यस कारणले यसलाई कन्टिन्युस लेबर भन्ने गरिन्छ। Now here is the table to show the mechanical advantage, velocity ratio and efficiency of wheel and axle. Simple machine wheel and axle को केसमा यो फिगर रहेको छ व्हील एन्ड एक्सलको। मेकानिकल एडभान्टेज क्यालकुलेट गर्ने formula MA is equals to load divided by effort, there will be no modification, यसमा कुनै चेन्जमेन्ट हुँदैन। भेलोसिटी रेसियो निकाल्ने फर्मुला पनि VR is equals to effort distance by load distance हो। तर यो केसमा हामीले इफोर्ट चाहिँ सधैँभरि बाहिरको ठुलो चक्का अर्थात् व्हिलमा लगाउँछौँ। त्यस कारणले गर्दा व्हिलको सर्कमफेरेन्स भनेकै इफोर्ट डिस्ट्यान्स हुन जान्छ र व्हिलको सर्कमफेरेन्समा यो क्यापिटल आर राखिन्छ, किनभने व्हिलको रेडियस ठुलो हुन्छ एक्सलको भन्दा। त्यस कारणले टु पाई are सर्कमफेरेन्सको फर्मुला टु पाई are भइहाल्यो। पेरिमिटर हो यो चाहिँ सिलिन्ड्रिकल सर्फेस अथवा चाहिँ सिम्पली कुनै पनि सर्कुलर सर्फेसको लागि सर्कमफेरेन्स भनेको टु पाई are हुन जान्छ। सो व्हिलको केसमा क्यापिटल आर र एक्सलको केसमा चाहिँ सर्कमफेरेन्समा स्मल are राखिन्छ। अब two pi two pi cancel हुने भयो, बाँकी रह्यो R by R। So velocity ratio चाहिँ के कसरी मोडिफिकेसन हुने भयो भन्दा इफोर्ट डिस्टेन्सको ठाउँमा रेडियस अफ व्हिल, यो बाहिरको चक्काको चाहिँ रेडियस आउने भयो भने रेडियस अफ एक्सल चाहिँ लोड डिस्टेन्सको रूपमा यो भित्रको एक्सलको चक्काको चाहिँ रेडियस आउँछ र यसको रेसियो चाहिँ भेलोसिटी रेसियो हुन्छ। यसरी फर्मुलामा मोडिफिकेसन भइसकेपछि अब इफिसियन्सीमा पनि थोरै मोडिफिकेसन आउँछ। Eta equals to MA by VR into 100% efficiency calculate गर्ने फर्मुला हो। हामीले यस अगाडि नै डिस्कस र डेरिभेसन गरिसकेका छौँ। So eta equals to MA भनेको एल बाई ई हुन्छ भने भिआर भनेको अघि भर्खर हामीले निकालेको छौँ capital R by small r, capital R by small r into 100% as it is छँदैछ। हामीलाई म्याथमेटिक्सको रुल थाहा छ कि फोर्थ टर्मले गएर फर्स्ट टर्मलाई मल्टिप्लाई गर्छ भने थर्ड टर्मले गएर सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्छ। त्यस कारणले फर्मुलामा कसरी मोडिफिकेसन हुने भयो भन्दा eta is equals to L, capital L, small आरले गएर माथि मल्टिप्लाई गर्यो, डिभाइडेड बाई क्यापिटल ई तल छँदैछ र त्यसै गरी अर्को क्यापिटल आर तल छँदैछ, capital E effort into radius of wheel चाहिँ तल रहने भयो भने load into radius of axle चाहिँ माथि रहने भयो इन्टु 100%। यसरी इफिसियन्सी हामीले सहजैसँग क्यालकुलेट गर्न सक्छौँ व्हिल एन्ड एक्सल सिस्टमको लागि पनि। पोइन्ट नम्बर 3 रहेको छ inclined plane or ramp। Inclined plane हामी यसलाई छड्के सतह अथवा स्ल्यान्टेड सर्फेस भनेर पनि बुझ्न सक्छौँ। यसलाई ऱ्याम्प पनि भन्ने गरिन्छ। An inclined plane is a simple machine with a sloped surface। छड्के सतह भएको एउटा सिम्पल मेसिन हो inclined plane। The sloped flat supporting surface with one end higher than the other used for raising or lowering a load is called an inclined plane. Inclined plane भनेको एउटा छड्के सतह हो जसमा चाहिँ एकातिरको इन्ड थोरै तल र अर्कोतिरको इन्ड थोरै माथि रहेको हुन्छ र अर्थको सर्फेसमा यहाँनिर सर्टेन डिग्रीको एङ्गल बनेको हुन्छ र एउटा सपोर्टिभ हिल अथवा अरू कुनै स्ट्रक्चर बनाइएको हुन्छ। पर्टिकुलरली हामीले गाडीहरूबाट सामान अनलोड गर्ने बेलामा, त्यसै गरी गाडीहरूमा हेभी लोड लोड गर्ने बेलामा चाहिँ यस्तो इन्क्लाइन प्लेन युज गरेको देख्न सक्छौँ। तलबाट माथि लोड लान पनि सकिन्छ भने माथिबाट तल लोड लिएर आउन पनि सकिन्छ। त्यो सपोर्टिङ स्ल्यान्टेड स्ट्रक्चर नै इन्क्लाइन प्लेन हो। It is also known as ramp र यसलाई ऱ्याम्प पनि भन्ने गरिन्छ। पछिल्लो समय हस्पिटलहरूलाई डिसेबल्ड फ्रेन्डली बनाउनको लागि इन्क्लाइन प्लेन सहितको यस्तै ऱ्याम्प लाइक स्ट्रक्चर बनाइएको हुन्छ। फर इक्जाम्पल स्टेयरकेस, भर्याङहरू, similarly ramp used to load goods in trucks, a road winding uphill केही इक्जाम्पलहरू हुन्। भर्याङ, त्यसै गरी ऱ्याम्पहरू जुन चाहिँ कुनै पनि लोडहरूलाई चाहिँ आइटम्सहरूलाई लोड गर्नको लागि युज गरिन्छ। त्यसै गरी पहाडमा पाइने घुमाउरो रोडहरू, सोझै रोड तलबाट माथि गएको पाउँदैनौँ हामीले पहाडमा, यसरी मुभ भएर माथि गएको पाउँछौँ, अर्थात् तलबाट सर्टेन स्लोप बनाउँदै यसरी माथि गएको पाउँछौँ। सो त्यो स्ट्रक्चर चाहिँ इन्क्लाइन प्लेन हुन गयो। Inclined planes are very useful to make disabled friendly hospitals and houses। त्यसै गरी हस्पिटल र घरहरूलाई अशक्तता भएका व्यक्तिहरूलाई सहज बनाउनको लागि पनि यो महत्त्वपूर्ण रहन्छ। व्हिल चेयरहरू सजिलैसँग लैजान सकिने बनाउनको लागि इन्क्लाइन प्लेन भएको टोयलेटहरू, त्यसै गरी हस्पिटलहरू, घरहरू बनाएको हामीले पाउँछौँ। The length of an inclined plane is always greater than its height, so it can multiply effort। र हामीले के पाउँछौँ भने इन्क्लाइन प्लेनको लेन्थ, जुन यो चाहिँ लेन्थ हो, यो लेन्थ इन्क्लाइन प्लेनको सधैँभरि यो हाइट भन्दा बढी हुन्छ। यो रिजन हाइट हो भने यो चाहिँ लेन्थ हो। लेन्थ सधैँभन्दा बढी हुन्छ, त्यस कारणले गर्दाखेरि यसले इफोर्टलाई मल्टिप्लाई गर्न सक्छ, अर्थात् थोरै इफोर्ट लगाए पनि त्यसको मल्टिप्लिकेसन हुने हुँदा काम गर्न सजिलो हुन्छ। अब भने इन्क्लाइन प्लेनको केही क्यारेक्टरिस्टिक्स अर्थात् मेकानिकल एडभान्टेज, भेलोसिटी रेसियो र इफिसियन्सीको बारेमा हामी डिस्कस गर्दैछौँ। यो फिगर इन्क्लाइन प्लेनको हो भने मेकानिकल एडभान्टेज चेन्ज हुँदैन, MA is equals to load by effort नै हुन्छ। भेलोसिटी रेसियोको पनि general formula VR is equals to effort distance divided by load distance हो। अब इफोर्ट डिस्टेन्स भनेको यहाँ लेन्थ अफ इन्क्लाइन प्लेन हुन्छ, अर्थात् यो साइड जुन लामो छ, लामो side length of incline plane, जसलाई हामी स्मल एलले डिनोट गर्छौँ, जुन इफोर्ट डिस्टेन्स हो। इफोर्ट डिस्टेन्सको ठाउँमा लेन्थ अफ इन्क्लाइन प्लेन आउने भयो भने लोड डिस्टेन्सको ठाउँमा चाहिँ यो हाइट, जुन यो तलबाट माथि गएको सपोर्टिभ स्ट्रक्चर छ, यसलाई हामी हाइट भन्छौँ, एचलाई राखिन्छ। So velocity ratio equals to small L by small h हुने भयो। अब इफिसियन्सी क्यालकुलेट गर्ने formula eta equals to mechanical advantage MA by velocity ratio VR into 100% हुन्छ र eta is equals to mechanical advantage no change, so L by E हुने भयो भने भेलोसिटी रेसियो चाहिँ मोडिफाइड भएको छ, small L by h small h into 100%। हामीलाई यो थाहा छ, फोर्थ टर्मले गएर फर्स्ट टर्मलाई मल्टिप्लाई गर्छ, so capital N L into small h बन्यो भने थर्ड टर्मले गएर सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्छ, capital E into small L बन्यो into 100% as it is. यसरी eta is equals to capital L into small h divided by capital E into small L into 100% हो। नझुकिनु होला, स्मल एल तल हुन्छ भने क्यापिटल एल चाहिँ फर्मुलामा माथि हुन्छ र क्यापिटल एल भनेको लोड हो भने स्मल एल भनेको लेन्थ अफ इन्क्लाइन प्लेन हो। There is difference. Now another term is screw. अब भने अर्को टर्म रहेको छ स्क्रु। हामीले देखेको फिगर मैले तपाईँलाई यहाँ सहजताको निम्ति इन्क्लुड गरेको छु। हाम्रो घरहरू छाउने बेलामा छानामा जस्ताहरूमा यो प्रयोग गर्ने गरिन्छ। त्यसै गरी विभिन्न किसिमका फर्निचर आइटमहरूमा पनि स्क्रु युज भइरहेको हुन्छ। हामीले यहाँ देख्न सक्छौँ यो काँटी नै हो, तर स्पेसल नेचरको यहाँनिर हामीले थ्रेड लाइक स्ट्रक्चर चाहिँ यसमा कोइल्ड भएको सर्टेन ग्याप सहित पाउँछौँ। A screw is a simple machine with an inclined plane wrapped around a cylinder. कुनै पनि सिलिन्डरको वरिपरि, यो सिलिन्ड्रिकल स्ट्रक्चरको वरिपरि इन्क्लाइन प्लेन जस्तो थोरै विन्डिङ हुँदै गएको स्ट्रक्चरलाई यसरी ऱ्याप गरेको घेरिएको पाइन्छ। थोरै ग्याप पनि रहेको हुन्छ यहाँ। It has a structure like a winding inclined plane. यो चाहिँ पहाडको जुन बाटो जस्तै, घुमाउरो बाटो जस्तै स्ट्रक्चर जोडिएको हामीले यहाँ पाउन सक्छौँ हेर्दाखेरि inclined plane structure. The line formed by the inclined plane is called a thread. यसरी इन्क्लाइन प्लेनले बनाएको यो प्रत्येक लाइनलाई चाहिँ थ्रेड भनिन्छ भने the distance between the adjacent thread is called pitch. नजिकको दुईवटा थ्रेड बिचको डिस्टेन्स, यति डिस्टेन्सलाई एउटा पिच भयो। त्यसै गरी यो थ्रेडदेखि यो थ्रेडसम्मको डिस्टेन्स पनि पिच हो। So the distance between adjacent thread is pitch. And PL Robertson invented the screw. सबैभन्दा सुरुमा स्क्रुलाई इन्भेन्ट गर्ने व्यक्ति हुन् PL Robertson. Velocity ratio of screw अब हामी डिस्कस गर्दैछौँ। भेलोसिटी रेसियो अफ स्क्रु किन डिस्कस गर्दैछौँ भने मेकानिकल एडभान्टेज यसको लागि चेन्ज हुँदैन, MA is equals to load by effort नै हुन्छ, so L by E. That's why सोझै भेलोसिटी रेसियोमा आयौँ हामी। While using a screw, when effort makes one complete turn, the resistance force moves a distance equal to the pitch. Job screw हामीले प्रयोग गरिरहेका हुन्छौँ, इफोर्टले एउटा कम्प्लिट टर्न लगाउँदै गर्दा रेजिस्ट्यान्स फोर्स भनेको लोड नै हो, लोडले पनि एउटा पिच बराबरको भनेको दुईवटा थ्रेड बिचको डिस्ट्यान्स मुभ गर्छ। If R is the length of lever arm or that of the top of the screw over which screwdriver is fixed to rotate it, then effort distance is equals to the circumference. मानौ यदि आर चाहिँ लेन्थ अफ लेभर आर्म हो, जुन चाहिँ स्क्रुको माथि स्क्रुलाई फिट गर्नको लागि स्क्रु ड्राइभर युज गरिन्छ। स्क्रु ड्राइभर युज गर्दै गर्दाखेरि जुन स्क्रुको माथि सपोर्ट गरिएको हुन्छ लेभर आर्मले, त्यसलाई हामीले त्यसको लेन्थलाई आर मान्यौँ भने इफोर्ट डिस्ट्यान्स चाहिँ सर्कमफेरेन्ससँग बराबर हुन्छ। सो भेलोसिटी रेसियो निकाल्ने फर्मुला हो effort distance by load distance र velocity ratio equals to circumference भनेको 2 पाई आर हुन्छ, पेरिमिटर नै हो यो सर्कुलर सर्फेसको लागि। र लोड डिस्ट्यान्स भनेको चाहिँ डी हुने भयो। डी भनेको चाहिँ यहाँ लेन्थ अफ पिच हो। पिच भनेको दुईवटा थ्रेड बिचको distance. Some more questions, अझै केही इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ समेटेको छु। क्वेसन नम्बर 5 रहेको छ, the single fixed pulley cannot multiply force but it is widely used by people in a well and many other places, why? Single fixed पुल्लीले फोर्सलाई multiply गर्न सक्दैन, तर मानिसहरूले इनारमा र अन्य विभिन्न ठाउँहरूमा यसलाई प्रयोग गरिरहेका छन्, किन भन्ने प्रश्न रहेको छ। The single fixed pulley cannot multiply force but it is widely used because it changes the direction of the force. As a result, the work becomes easier. Single fixed पुल्लीले फोर्सलाई multiply गर्न त सक्दैन, तर यसले डिरेक्सन अफ फोर्सलाई चेन्ज गर्न सक्छ। हामीले फोर्स तलतिर लगायौँ तल्लो डिरेक्सनमा भने त्यसले एज अ आउटकम माथिल्लो डिरेक्सनतिर चाहिँ आउटकमको रूपमा फोर्स अप्लाई गरिदिन सक्छ र हामीले अब्जेक्टलाई सजिलैसँग लिफ्ट गर्न सक्छौँ। त्यस कारणले यिनीहरूमा पानी तान्नको लागि पनि single fixed pulley system use गरिएको पाइन्छ। As a result the work becomes easier. यही कारणले गर्दा काम सजिलो हुन्छ। एनदर क्वेसन रहेको छ, what is a screw? यो चाहिँ डेफिनेसनको रूपमा मात्रै सोधिएको छ। A screw is a simple machine that is a modified inclined plane that winds around a cylindrical core to form a spiral. Screw एउटा सिम्पल मेसिन हो जसमा इन्क्लाइन प्लेन मोडिफाइड फर्ममा रहेको हुन्छ र जुन चाहिँ सिलिन्ड्रिकल कोरको वरिपरि स्पाइरल फर्ममा रहेको पाउँछौँ। Another question, question number 7, identify the two simple machines working together in a bicycle. कुनै पनि साइकलमा काम गर्ने दुईवटा सिम्पल मेसिनहरू, सँगसँगै काम गर्ने दुईवटा सिम्पल मेसिनहरू के के हुन् भन्ने खालको प्रश्न रहेको छ। Wheel and axle and lever are the two simple machines working together in a bicycle. बाइसिकलमा wheel and Excel र लेभरले सँगसँगै काम गरिरहेको पाउँछौँ भने त्योभन्दा बाहेक पनि अरू सिम्पल मेसिनहरू जस्तै स्क्रु पनि युज हुन्छ, त्यसै गरी पुल्ली पनि बाइसिकल सिस्टममा युज हुन सक्छ। सो व्हिल एन्ड एक्सेल र लेभर चाहिँ मेन इक्जाम्पलहरू हुन्। Another question, question number 8. Mechanical advantage of a simple machine is 3. What does it mean? कुनै पनि सिम्पल मेसिनको मेकानिकल एडभान्टेजको भ्यालु 3 छ, यसको अर्थ के हो भन्ने प्रश्न रहेको छ। The mechanical advantage of a simple machine is 3. It means that machine can overcome the load 3 times more than the effort. हामीलाई यो थाहा छ मेकानिकल एडभान्टेजको फर्मुला हो L by E, load by effort. यदि लोडको भ्यालु 3 टाइम्स छ इफोर्ट भन्दा भने त्यस्तो अवस्थामा चाहिँ मेकानिकल एडभान्टेजको भ्यालु 3 आउँछ। सो मेकानिकल एडभान्टेज कुनै पनि सिम्पल मेसिनको लागि 3 छ भन्नुको अर्थ चाहिँ लोड बाई इफोर्टको भ्यालु हामीले फाइन्ड आउट गर्दै गर्दा लोड 3 टाइम्स छ इफोर्ट भन्दा भन्ने हुन्छ। सो कुनै पनि सिम्पल मेसिनमा 1 पार्ट इफोर्ट लगाउँदै गर्दा 3 पार्ट लोड होल्ड हुन सक्छ अथवा त्यसलाई लिफ्ट गर्न सकिन्छ भने त्यस्तो अवस्थामा सिम्पल मेसिनको चाहिँ मेकानिकल एडभान्टेजको भ्यालु 3 हुन्छ। Another question, question number 9, write differences between wheel and axle and pulley भनेको छ। व्हिल एन्ड एक्सल र पुल्लीको बीचमा फरक लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। It consist of two cylindrical surface or cylinders of different diameter. Wheel and एक्सलको केसमा दुईवटा सिलिन्डर हुन्छ र तिनीहरूको डायमिटर फरक फरक हुन्छ। While in pulley system it consist of a grooved disc with an axis through its center. तर पुल्ली सिस्टममा भने ग्रुप नेचरको डिस्क स्ट्रक्चर हुन्छ जसको सेन्टरको रिजनबाट एक्सिस पास भएको हुन्छ। In a wheel and axle both the cylinders rotate together. Wheel and एक्सलको केसमा दुईवटै सिलिन्डर सँगसँगै मुभ हुन्छ। In a pulley the disc rotate about the fixed axis. तर पुल्ली सिस्टममा चाहिँ डिस्क रोटेट त हुन्छ तर एउटा फिक्स्ड एक्सिसमा मात्रै रोटेट हुन्छ। सिमिलरली एनदर क्वेसन रहेको छ डिफरेन्स बिट्विन नै। Write down the differences between single fixed and single movable pulley. Single fixed pulley र सिंगल मुभेबल पुल्लीको बीचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। Very first, fixed pulley, single fixed pulley does not move up and down with a load. Fixed भन्ने बित्तिकै यो लोड सँगसँगै तलमाथि हुन सक्दैन। Single movable pulley can move up and down with load. तर सिंगल मुभेबल पुल्ली चाहिँ लोड सँगसँगै तलमाथि गर्न सक्छ। It changes the direction of effort applied. Single fixed पुल्लीले effort जता लगाइएको छ त्यसको डिरेक्सनलाई चेन्ज गरिदिन सक्छ। While single movable pulley cannot change the direction, it can multiplies the effort. तर सिंगल मुभेबल पुल्लीले डिरेक्सन चेन्ज नगरे पनि इफोर्टलाई मल्टिप्लाई गर्न भने सक्दछ। Similarly, its velocity ratio VR is 1. Single fixed पुल्लीको लागि भेलोसिटी रेसियोको भ्यालु 1 हुन्छ भने सिंगल मुभेबल पुल्लीको लागि भेलोसिटी रेसियोको भ्यालु 2 हुन्छ। That means its velocity ratio is 2. Similarly, single fixed pulley work like a first class lever. Single fixed पुल्लीले चाहिँ फर्स्ट क्लास लेभरको जस्तो काम गर्छ, अर्थात् फलक्रम बीचमा भएको लोड र इफोर्ट दुई साइडतिर भए जस्तो स्ट्रक्चर जस्तो सो गर्छ भने single movable pulley works like a second class lever. तर सिंगल मुभेबल पुल्लीले चाहिँ सेकेन्ड क्लास लेभरले जस्तो काम गर्छ। Another question, question number 11. The velocity ratio of a single fixed pulley is always 1. Why? Single fixed पुल्लीको velocity रेसियोको value सधैँभरि 1 हुन्छ किन भन्ने प्रश्न रहेको छ। तपाईले अब सम्झनु पर्ने यसमा के हो भने भेलोसिटी रेसियो क्यालकुलेट गर्ने फर्मुला भनेको effort distance divided by load distance हो। यदि इफोर्ट डिस्ट्यान्स चाहिँ लोड डिस्ट्यान्स भन्दा डबल भइदियो भने त्यस्तो अवस्थामा चाहिँ भेलोसिटी रेसियोको भ्यालु 2 आउने हो। तर यदि इफोर्ट डिस्ट्यान्स र लोड डिस्ट्यान्स बराबर भइदियो भने इडीको ठाउँमा पनि एलडी लेख्न पाइन्छ। त्यस कारणले एलडी बाई एलडी हुन जान्छ र यो दुईटा क्यान्सल हुँदा 1 आउँछ।
In case of single fixed pulley, the distance moved downward by the effort is equals to the distance moved upward by the load. Single fixed पुल्लीको केसमा इफोर्टको कारणले जति डिस्ट्यान्स डाउनवार्डतिर मुभ हुन्छ त्यति नै डिस्ट्यान्स जस्ट अपोजिट अर्थात् अपवार्ड डिरेक्सनतिर लोडले मुभ गर्छ। That means effort distance र लोड डिस्ट्यान्स बराबर हुन्छ, त्यही कारणले भेलोसिटी रेसियोको भ्यालु 1 आउँछ। Similarly, in case of single movable pulley, the velocity ratio is 2y. Single movable पुल्लीको केसमा चाहिँ भेलोसिटी रेसियोको भ्यालु 2 हुन्छ किन भन्ने प्रश्न रहेको छ। In case of single movable pulley, the distance moved by the effort is twice the distance moved by the load. Single movable पुल्लीको केसमा इफोर्टले मुभ गर्ने डिस्ट्यान्स लोडले मुभ गर्ने डिस्ट्यान्सको डबल हुन्छ, जस कारणले गर्दा इडी अर्थात् इफोर्ट डिस्ट्यान्स चाहिँ 2 टाइम्स लोड डिस्ट्यान्स एलडी हुन जान्छ। अब हामीले फर्मुलालाई एकपल्ट रिकल गरौँ। Velocity ratio is equals to effort distance by load distance हो। सो इफोर्ट डिस्ट्यान्सको ठाउँमा 2 टाइम्स लोड डिस्ट्यान्स आउने भयो, डिभाइडेड बाई लोड डिस्ट्यान्स छँदैछ। एलडी एलडी क्यान्सल भयो र बाँकी रह्यो 2। त्यस कारणले भेलोसिटी रेसियो सिङ्गल मुभेबल पुल्लीको लागि 2 हुन जान्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of the last part of Unit 8 Simple Machines. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss the last part of Unit 8 Simple Machine from class 9 Science. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of Unit 8 Simple Machine Part 3. आजको लागि फर्स्ट पोइन्ट रहेको छ wedge. A wedge is a simple machine that consists of two inclined planes, giving it a thin end and a thick end. Wedge एउटा सिम्पल मेसिन हो जसमा दुईवटा इन्क्लाइन्ड प्लेन रहेको हुन्छ। एउटाले एकातिरको इन्डलाई थिन बनाउँछ भने अर्कोतर्फको इन्ड चाहिँ थिक अथवा बाक्लो रहेको हुन्छ। It is used to cut or split apart object. यसलाई मेन त कुनै पनि अब्जेक्टलाई काट्नको लागि अथवा छुट्याउनको लागि प्रयोग गरिन्छ। It makes work easier by increasing the force applied to the object. यसले हामीलाई काम गर्न सजिलो कसरी बनाइदिन्छ भने थोरै फोर्सलाई पनि मल्टिप्लाई गरिदिन सक्छ यसले, जस कारणले गर्दा काम सजिलो बन्छ। Force is applied to the thick end of the wedge and the sloping sides of the wedge apply forces to the object for cutting it or splitting it apart. जब हामीले थिक एन्डतिर, वेजको थिक एन्डतिर फोर्स अप्लाई गर्छौँ तब स्लोपिङ साइड्स जुन वेजको पातलो रहेको हुन्छ त्यसले अब्जेक्टलाई काट्न सुरु गर्दछ। यसको कमन इक्जाम्पल भनेको हामीले बुझ्ने बन्चरो एक्स हो र बन्चरोले दाउराहरूलाई सजिलैसँग टुक्र्याउन सक्छ, काट्न सक्छौँ हामीले। त्यसै गरी नाइफ, चक्कुहरू, धारिलो चक्कुले हामीले तरकारी फलफुल काट्न सजिलो हुन्छ। सिम्पली यो इन्डलाई हामी इनपुट फोर्स यहाँ अप्लाई गर्छौँ र यो चाहिँ थिक रिजन हुन्छ भने यो एन्ड जुन दुईवटा स्लोपी एरिया इन्क्लाइन्ड प्लेन आएर मिट भएको छ यो चाहिँ सार्प हुन्छ र यसले वुडन प्ल्याङ्क यो काठको टुक्रालाई काटेको देखाइएको छ। This one is the figure of wedge र यो फिगरको एउटा रिप्रेजेन्टेटिभ फर्मको रूपमा रहेको थियो वेजको लागि। A knife is an example of a wedge. Knife वेजको एउटा इक्जाम्पल हो। It has a sharp cutting edge that look like two slanted surfaces meeting at the edge to form a sharp structure. चक्कु एउटा वेजको इक्जाम्पल हो जसको सार्प कटिङ एज हुन्छ, काट्ने भाग निकै पातलो र सार्प नेचरको तथा दुईवटा स्ल्यान्टेड सर्फेस अर्थात् इन्क्लाइन्ड प्लेनको मिटिङबाट बनेको हुन्छ यो। A knife is being used to cut potatoes. Cutting becomes easy with knife because of the wedge shape of the blade. The very thin edge of the blade easily enters and cut through the potato. हामीले मानौ यदि चक्कुको प्रयोग गरेर आलु काट्दैछौँ भने त्यस्तो अवस्थामा चक्कुको धारिलो भाग जुन वेज सेपको हुन्छ, ब्लेड लाइक स्ट्रक्चर हुन्छ, आलु भित्रसम्म पास हुन सक्छ र यसले सजिलैसँग आलुलाई काट्न सक्दछ। अब भने हामी velocity ratio of wedge discuss गर्नेछौँ।
Mechanical advantage of wedge पनि क्यालकुलेट गर्ने फर्मुला सेम नै हो, load divided by effort. Velocity रेसियोमा भने थोरै मोडिफिकेसन हुन्छ वेजको केसमा। Input force is applied to the head of the wedge. वेजको माथिल्लो भाग हेड रिजनबाट अथवा थिक सर्फेसबाट हामीले इनपुट फोर्स अप्लाई गर्छौँ। The sharp edge penetrates deep inside the substance to be cut. र जुन भाग काट्नुपर्ने छ त्यो भागतिर चाहिँ सार्प एज, सार्प भाग चाहिँ पास हुँदै जान्छ। If W is the width of the head of the wedge, मानौ यदि वेजको हेडको चौडाइ चाहिँ W छ and L is its length, र वेजको लम्बाइ चाहिँ L छ भने then distance moved by effort is the length of the wedge. इफोर्टको कारणले मुभ भएको डिस्टेन्स अर्थात् इफोर्ट डिस्टेन्स भनेको length of wedge capital L हुन जान्छ। And distance moved by load is the width of the head of the wedge. त्यसै गरी डिस्टेन्स मुभड बाई लोड अर्थात् लोड डिस्टेन्स चाहिँ वेजको हेडको वाइड्थ डब्लु हुन जान्छ। So effort distance is equals to capital L and load distance is equals to W. W भनेको वेजको हेडको वाइड्थ हो भने एल भनेको वेजको लेन्थ हो। The velocity ratio of wedge is given by, र भेलोसिटी रेसियो निकाल्ने फर्मुला अब मोडिफाइड भएर बन्दछ VR is equals to effort distance divided by load distance, which is equals to L by W. Now here is representative figure of compound machine. हामीले यतिन्जेल सिम्पल मेसिनसँग रिलेटेड विभिन्न टर्महरू, सिम्पल मेसिनका टाइपहरूको बारेमा डिस्कसन गर्यौं। अब भने कम्पाउन्ड मेसिनको बारेमा थोरै डिस्कसन गर्नेछौँ। फर्स्ट फिगर हामीले देखिरहेको बाइसिकलको फिगर रहेको छ। सेकेन्ड फिगरको केसमा हामीले यहाँ साभेल अब्जर्भ गर्न सक्छौँ। थर्ड फिगरको केसमा व्हिलब्यारो रहेको छ। त्यसै गरी विभिन्न किसिमका मेसिनहरू, फर्दर मेसिनहरूलाई यहाँ सो गरिएको छ। These are the representative figure of compound machine. Most of machines we use nowadays are compound in structure. अधिकांश मेसिनहरू जुन हामीले पछिल्लो समय अहिलेको समयमा प्रयोग गर्दै आइरहेका छौँ ती सबैजसो मेसिनहरू कम्पाउन्ड नेचरका हुन्छन्। A complex structured machine with two or more simple machines working together is called a compound machine. त्यो कम्प्लेक्स स्ट्रक्चर भएको मेसिन जुन दुई अथवा दुई भन्दा बढी सिम्पल मेसिन सँगसँगै मिलेर बनेको हुन्छ त्यसैलाई नै हामी कम्पाउन्ड मेसिन भन्ने गर्छौँ। For example, clocks, bicycles, motorbikes, sewing machine etc are the example. र कम्पाउन्ड मेसिनको केही इक्जाम्पलहरूमा घडी, साइकल, त्यसै गरी मोटरसाइकलहरू, कपडा सिलाउने मेसिनहरू आदि पर्दछ। Compound machines use different types of energy like electrical energy, chemical energy etc to work. Simple मेसिनको केसमा ओन्ली मस्कुलर इनर्जी र मेसिनको युज गरेर काम गर्न सकिन्छ, तर कम्पाउन्ड मेसिनको केसमा भने मस्कुलर इनर्जीले मात्रै काम गर्न सम्भव छैन। त्यहाँ हामीले अरू extra form of energy, electrical energy, chemical energy लगायतका विभिन्न फर्म अफ इनर्जी युज गर्नुपर्ने हुन्छ। Working of some compound machine. अब केही कम्पाउन्ड मेसिनले कसरी काम गर्छ भन्ने बारेमा सर्टकटमा डिस्कस गर्नेछौँ। A fishing rod consists of a lever, that means rod, a pulley, that means to wind strings, a wheel and axle to spin the pulley. Similarly, a wedge, the hook and a screw, screw nails and nut bolts. कुनै एउटा माछा मार्नको लागि प्रयोग गरिने रडमा विभिन्न भागहरू रहेको हुन्छ। त्यसमा लेभरको रूपमा रड रहेको हुन्छ, पुल्लीको रूपमा चाहिँ त्यसमा बटारिएको स्ट्रेन्ज डोरी जस्तो धागो जस्तो स्ट्रक्चर रहेको हुन्छ, व्हील एन्ड एक्सेल जस्तो टु स्पिन the pulley, पुल्लीलाई घुमाउनु भयो भने वेज जस्तो हुक रहेको हुन्छ भने स्क्रु जस्तो स्क्रु नेल र नट बोल्ट्सहरू युज भएको हुन्छ। In a can opener the handles are lever. त्यसै गरी क्यान ओपनरहरूको केसमा ह्यान्डल लेभर हो। Gears are used to run the cutter. त्यसै गरी कटरलाई रन गर्नको लागि गियर प्रयोग गरिएको हुन्छ। And circular blade fitted on wheel and axle. त्यसै गरी सर्कुलर नेचरको ब्लेड चाहिँ व्हील एन्ड एक्सलमा फिट गरिएको हुन्छ। Screws are also used in the form of screw nail and nut bolts. त्यसै गरी स्क्रु पनि स्क्रु नेल्स काँटीको रूपमा अथवा नट बोल्टको रूपमा प्रयोग गरिएको हुन्छ। Now here is one figure to compare the simple and compound machine with figure and example. Simply simple machine भन्ने बित्तिकै made with few or no moving part भन्ने अर्थ हुन्छ। यो साइडमा रहेका फिगरहरू सिम्पल मेसिनलाई डिनोट गर्दछ। Example, wagon wheel, that means wheel, Similarly, seesaw, that means lever, saw, that means wedge. यो चाहिँ विभिन्न सिम्पल मेसिनहरू हुन्। मैले यहाँ नेम पनि राखेको छु। व्हील फर्स्ट फिगर हो भने सेकेन्ड फिगरको केस हो सिस, जसलाई हामी ढिकीस्याउ पनि भन्ने गर्छौँ, लेबरको इक्जाम्पल हो। थर्ड फिगर स, दाउरा काट्ने आरो हो, which is wedge. Similarly, compound machine भन्नाले made of two or more simple machine भनेर बुझ्नुपर्छ। दुई अथवा दुईभन्दा बढी सिम्पल मेसिन मिलेर बनेको हुन्छ कम्पाउन्ड मेसिन। इक्जाम्पलको रूपमा सिजर, कैँची रहेको छ फर्स्ट फिगर। यो चाहिँ लेबर, वेज र स्क्रुको कम्बिनेसन हो। त्यसै गरी व्हिल ब्यारो व्हिल प्लस लेबरको कम्बिनेसन हो भने यो ड्रिल गर्न प्रयोग गरिन्छ, drill machine. This one is the combination of wheel, screw and wedge. र दुइटैको कमन क्यारेक्टरिस्टिक्स अथवा कमन पेकुलियारिटिज फिचर के हो त भन्दा both machines make work easier. दुवै मेसिनले कामलाई सजिलो बनाइदिन्छ। Use of force to cause motion. दुवै मेसिनले फोर्सलाई त युज गर्छ होला, कुनैले मस्कुलर फोर्सलाई युज गर्ला सिम्पल मेसिनले, कुनैले अरू फर्म अफ फोर्स युज गर्ला, इलेक्ट्रिकल इनर्जी, केमिकल इनर्जी पनि युज गर्ला, तर दुवैमा फोर्सको युज नभई काम चाहिँ हुँदैन। So that is the similarity. Now some important questions. अब भने हामी केही महत्त्वपूर्ण क्वेसनहरूको बारेमा डिस्कसन गर्नेछौँ। Question number 1, enlist any four ways to reduce friction. Friction घटाउने कुनै चारवटा तरिकाहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। Any four ways to reduce friction are by using lubricants like oil, grease, etc. विभिन्न किसिमका लुब्रिक्यान्टहरू प्रयोग गरेर, जस्तै ओइल, ग्रिजहरूको प्रयोग गरेर हामीले फ्रिक्सनलाई रिड्युस गर्न सक्छौँ। Similarly, by using ball bearings, wheels and rollers. त्यसै गरी बल बियरिङ, व्हील र रोलरलाई प्रयोग गरेर पनि फ्रिक्सनलाई कम गराउन सकिन्छ, घर्षणको असरलाई कम गराउन सकिन्छ। By making the sliding surface smooth. त्यसै गरी बाटोहरू, त्यसै गरी स्लाइडिङ सर्फेसहरूलाई स्मुथ बनाउन सकिन्छ। By rolling instead of sliding. कुनै पनि अब्जेक्टलाई स्लाइड गर्नुभन्दा रोल गरियो भने पनि फ्रिक्सनलाई रिड्युस गर्न सकिन्छ। Another question is question number 2, a machine is never 100% efficient. Why? कुनै पनि मेसिन 100% इफिसियन्सी भएको अथवा input work equals to output work भएको हुँदैन, किन भन्ने रहेको छ। A machine is never 100% efficient because no machine is friction free and due to the friction some of the input energy is wasted in the form of heat energy. हामीलाई यो थाहा छ कुनै पनि मेसिन 100% इफिसियन्ट हुँदैन, किनभने संसारमा अहिलेसम्म त्यस्तो कुनै मेसिनको डिजाइनेसन सम्भव भएको छैन जो फ्रिक्सनद्वारा प्रभावित नहोस्, ग्राभिटीद्वारा प्रभावित नहोस् र फ्रिक्सनको कारणले गर्दा केही इनपुट इनर्जी हिट इनर्जीको रूपमा खेर जान्छ। त्यस कारणले कुनै पनि मेसिनको केसमा 100% इफिसियन्सी सम्भव छैन। Similarly, another question, question number 3 is magnitude of input work is greater than the magnitude of output work. Why? सधैँभरि इनपुट वर्कको भ्यालु आउटपुट वर्कको भ्यालु भन्दा धेरै हुन्छ, किन भन्ने प्रश्न रहेको छ। Magnitude of input work is greater than the magnitude of output work because some of the input work is wasted due to friction. सधैँभरि इनपुट वर्क चाहिँ आउटपुट वर्कको भ्यालु भन्दा धेरै हुन्छ, किनभने इनपुट वर्कको केही भाग त आउटपुट वर्कको रूपमा कन्भर्ट हुँदै गर्दा फ्रिक्सनको रूपमा खेर जान्छ, अर्थात् फ्रिक्सनलाई ओभरकम गर्दा खेर जान्छ। Another question, question number 4, long spanners are used to open a rusted nut. Why? खिया लागेको नटहरू खोल्नको लागि लामो स्प्यानर प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। Long spanners are used to open a rusted nut. This is because the nut can be opened only when more turning effect of the force is produced on it. Long spanner rusted nut खोल्नको लागि प्रयोग गरिन्छ किनभने नट ओपन त्यो अवस्थामा गर्न सकिन्छ यदि टर्निङ इफेक्ट अफ फोर्स बढाउन सकियो भने मात्रै खिया लागेको नट खुल्न सक्छ। It is possible by long spanners only due to the longer distance between the fulcrum and the line of action of force. र यो तब मात्र सम्भव हुन्छ जब हामीले लङ स्प्यानर प्रयोग गर्छौँ। लङ्गर डिस्टेन्स फल्क्रम र लोडको बीचमा डिस्टेन्स बढ्न जान्छ, जस कारणले गर्दा line of action of the force पनि बढ्न जान्छ। Another question, question number 5 is lubricants, oil and grease are used in machines to reduce friction. Why? Friction घटाउनको लागि विभिन्न लुब्रिक्यान्टहरू ओइल र ग्रिज प्रयोग गर्ने गरिन्छ। तपाईहरुले मोबिल लगायतका विभिन्न ओइल र ग्रिजको नाम सुन्नुभएकै छ, भेहिकल्सहरूमा युज हुन्छ, किन भन्ने प्रश्न रहेको छ। Lubricants That is, oil and grease are used in machines to reduce friction. This helps to increase the mechanical advantage and efficiency of the machine. हामीले ओइल र ग्रिज प्रयोग गर्दै गर्दा फ्रिक्सन घटाउन सकिन्छ, जसले गर्दा कुनै पनि डिभाइसको मेकानिकल एडभान्टेज र इफिसियन्सी बढ्न सक्छ। त्यस कारणले हामीले ओइल अथवा ग्रिजको प्रयोग गर्ने गर्छौँ मेसिनको केसमा। एनदर क्वेसन रहेको छ question number 6, mention the advantages of simple machine. Simple मेसिन्सका फाइदाहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। The advantages of simple machines are, simple मेसिनका मुख्य फाइदाहरूमा very first, they help to multiply force. Simple मेसिनले फोर्सलाई multiply गर्न, कामलाई सजिलो बनाउन मद्दत गर्छ। They help to change the direction of force. त्यसै गरी फोर्सको डिरेक्सनलाई चेन्ज गर्न सक्छ सिम्पल मेसिन हामीले प्रयोग गर्यौँ भने, अर्थात् हामीले एउटा डिरेक्सनतिर फोर्स लगायौँ भने त्यसको अपोजिट डिरेक्सनतिर पनि वर्क गर्न सकिन्छ। They help to transfer force from one point to another. त्यसै गरी हामीले एउटा पोइन्टबाट अर्को पोइन्टमा फोर्सलाई ट्रान्सफर पनि गर्न सक्छौँ। They help to increase the rate of doing work. त्यसै गरी सिम्पल मेसिन प्रयोग गरियो भने काम गर्ने दर अथवा कामको दरलाई पनि वृद्धि गर्न सकिन्छ। They help to do work safely. त्यसै गरी यसलाई प्रयोग गरियो भने, सिम्पल मेसिनको प्रयोग गरियो भने काम सुरक्षित ढङ्गले पनि गर्न सकिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic. This much for today. Bye bye.